एकजना, यता बाबा दाजुभाइहरूबाट एकजना। अनि फेरि जति रहनुहुन्छ आशिष बाँड्न चाहनुहुन्छ त्यो अर्को हप्ता फेरि पनि हुन्छ। फेरि यो समय चाहिँ हाम्रो आदरणीय रेभरेन्ड चन्द्रप्रसाद राईलाई यो समय म दिँदछु। सबै ताली बजाउँ।
आजको आराधना सभामा उपस्थित सबैलाई फेरि पनि ख्रीष्ट येशूको नाममा जय मसीह। हामी अब यो महिनाको दोस्रो हप्ता हो। दोस्रो हप्ता हामी यो प्रभुको सम्झनाको निम्ति यो रोटी भाँच्नेछौँ। अनि यो रोटीलाई नचिनिकन हामीले खायौँ भने चाहिँ दोषी ठहरिनेछ, त्यसलाई चिन्नुपर्छ। अनि यस आराधना सभामा यस रोटी भाँच्नुको निम्ति कसलाई लागु हुन्छ, को लागु हुँदैन भन्ने कुरो म भन्छु। जतिजना बप्तिस्मा लिनुभएको छैन उहाँहरूले यो सभामा सामेल हुन सक्दैन। तपाईँहरू प्रार्थना गरेर बस्नुहोस्। अनि जतिजना ख्रीष्टमा अझै पनि निश्चित विश्वास छैन उहाँहरूलाई पनि म यस कार्यक्रममा उपस्थित हुन सक्दैन भनेर म अनुरोध गर्दछु। अनि नयाँ बप्तिस्मा दिएको भाइ बहिनीहरू अघि मैले भनेको थिएँ आउनुहोस् है भनेर भनेको छु। यहाँ सबै आउनु भएको छ कि छैन? हात उठाउनुहोस् त, कतिजना छ? एकजना, अरू दुईजना, दुईजना मात्रै छ, अरू तिन चारजना, ए पाँचजना, यता, ए ल ल ल ल ठिकै छ। तपाईँहरू उपस्थित हुनुहोस्। मैले भनेअनुसार तपाईँहरूलाई परमेश्वरले आशिष दिनुहुनेछ। हामी यो रोटी भाँच्नुभन्दा अगाडि एउटा वचन पढ्नेछौँ। जो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कटौराबाट पिओस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। यसै कारण तिमीहरूमध्ये धेरैजना कमजोरी, दुर्बल र रोगी पनि छौ र कतिजना चाहिँ सुतिसकेका छन्। तर हामी साँच्चै आफैले आफैलाई जाँचेको छौँ भने हामी न्यायमा पर्ने छैनौँ। तर अब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ, तब हामीलाई अनुशासन गर्नुहुन्छ, ताकि संसारसँग हामी दोषी नठहरियौँ भनेर उहाँले हामीलाई अनुशासन पनि गर्नुहुन्छ। हामी त्यो रोटी भाँच्नुभन्दा अगाडि प्रस्ताव गर्नेछौँ। छोटो प्रस्ताव नगरिकन हामी यो रोटी अयोग्य रीतिले खाने छैनौँ। योग्य हुनुको लागि उहाँमाथि यो महिनाभरि जति पाप गरेको थियौँ अनि आफ्नो छिमेकीहरूमाथि पनि हामीले वचनअनुसार जिएको छैनौँ। छिमेकीलाई पनि आफूलाई झैँ प्रेम गर भनेछ वचनमा, यो हामी यो वचनअनुसार जिएको छैनौँ। त्यसको लागि पनि हामी प्रस्ताव गर्नेछौँ। सबैले एक मिनट प्रस्ताव गर्नेछौँ। परमपिता परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद यहाँ बोलाउनु।
हुने हो भन्ने धेरै चिन्ता थियो, तर हिजो डिस्चार्ज भएको छ, तर पनि उहाँले अझै पनि खाना खानु भएको छैन, त्यति खाना खानुहुन्न र उहाँलाई उठ्नु बस्नु अलिक गाह्रो भइरहेको छ, किनकि ठुलो ज्यानको हुनुहुन्छ अनि उठाउनु सुटाउनु गाह्रो छ। त्यस कारणले गर्दा अझै त प्रार्थना गर्नुहोस्, प्रार्थना खाँचो छ। तपाईँ हामीले उहाँको लागि प्रार्थना गर्नुहोस्। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। मेरो आमाले प्रार्थना दिनुभयो, धन्यवाद। यति नै समय फेरि हाम्रो सञ्चालक बहिनीलाई दिँदै, भान्जीलाई दिँदै फेरि यसबाट म दिइहाल्छु। हवस्, जय मसीह।
उहाँले समग्र अब सबैलाई धन्यवाद दिइसक्नु भएको छ। हुन्छ, यता आमा दिदीबहिनी तर्फबाट।
प्रभु येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह। सर्वप्रथम त बहिनीलाई धन्यवाद, यहाँ सञ्चालक बहिनीलाई धन्यवाद र परमेश्वरलाई पनि धन्यवाद। अनि म चाहिँ के भने अस्ति कति गाह्रो भएको थियो, कति बिरामी भइराखेको थिएँ। अनि यो 3 दिनको उसले चाहिँ हामीलाई पहिलाको दिन धेरै गाह्रो भएर आएको थिएँ। म अब उठ्नु के अरे धेरै वर्ष अगाडिदेखि नै मैले।
र मैले मान्नुपर्ने यहाँ रेभरेन्ड बुवा अनि एल्डर डिकन, आमा दिदीबहिनीहरू अनि नानीहरूमा ख्रिस्टको अभिवादन साथै सबैलाई जय मसीह। मेरो थोरै मैले समय आमा साह्रै बिमारी हुनुहुन्छ हस्पिटलमा भन्ने कुराहरू अस्ति नै हामीले यहाँ सेमिनार हुँदाहुँदै हामीले सुनिरहेका थियौँ। मैले मनमा नै प्रार्थना पनि गरिरहेको थिएँ, तर आज मलाई खुसीको खबर लाग्यो। अनि उहाँको मम्मी हाम्रो पनि मम्मी हो र उहाँलाई धेरै परमेश्वरले हाम्रो जानी नजानी गरेको प्रार्थना सुनिदिनु भयो। अनि उहाँलाई धेरै नै अहिले चङ्गाइ हुँदैछ अरे भन्ने कुराहरू मैले सुन्दै थिएँ। प्रभुलाई धन्यवाद होस्। र म धेरै समय लिँदिनँ। यहाँ म 3 दिने यो सेमिनारमा बस्दाखेरि मलाई धेरै एकदमै राम्रो लाग्यो। दिन समयहरू गएको मैले थाहा पाइनँ। यहाँ बस्दा बस्दै 5-10 मिनट बसे जस्तो हुने, एकैछिनमा सिद्धिने, होइन टाइम भयो कि भएर कि नभएर हो यसरी उठेर हिँडेको भन्ने पनि मलाई महसुस भयो। यहाँ कतिजना साथीहरूलाई त मैले त्यसो पनि भनेँ। अरू बेला त छटपटी लाग्थ्यो, तर के हो के हो मलाई त अचम्म लाग्यो, त्यो समय नै बितेको थाहा पाइनँ। हेर्नुहोस् तपाईँहरूलाई कस्तो भयो होला। मैले एकदम मलाई छोटो समय लाग्यो। हुन त 3 दिनको कार्यक्रममा यहाँ शनिबारको दिन 1-1.5 घन्टा बस्दा त मान्छेलाई छटपटी लाग्छ, कति ढिलो सङ्गाती सकेको भनेर हामी भन्छौँ। तर 3 दिनको कार्यक्रममा मलाई एकछिन जस्तो लाग्यो। यहाँ धेरैले खल्लो माने, मैले मात्रै होइन, कति छिटो छिटो समय अलिक।